ल हाम्रो गाडी तयारी हुँदैछ। हाम्रो ट्राइबोटहरू छ।
Bye bye.
हुन्छ।
म्याम धेरै धेरै धन्यवाद।
फेरि हामी बसेको होटल चाहिँ भेज होटल रहेछ, मासु नपाउने भइसकेको। ल गुड मर्निङ गाइस, हामी हिजो जहाँ थियो आज पनि त्यहीँ छौँ। अनि आज हाम्रो चाहिँ यात्रा धेरै लामोसम्म हुन्छ, लामो यात्रा हुन्छ। अनि आज हामी चाहिँ काठमाडौँ फर्किँदैछौँ। हाम्रो लास्ट डे हो आज हाम्रो यहाँ धनगढीमा। अनि त्यसपछि आज हामी बाटोमा आज एक रात बस्छौँ अनि भोलि मात्रै काठमाडौँ पुग्छौँ होला साँझतिर है त, त्यस्तो छ। अनि आज दुई तिनवटा लिनुपर्ने छ भिडियो, बिहानको सुट सकाएर हामी चाहिँ दिउँसो प्याक गरेर जानुपर्ने हो। अनि आज अहिले हामी चाहिँ खाजाको लागि तयारी भइरहेको छौँ। दुईजना हुनुहुन्छ यता, हामी चाहिँ खाजा पर्खिरहेको छौँ। अब खाजा बनाउँदै हुनुहुन्छ। रिसेप्सन यहाँ छ, ट्याक्क लाएर है। इक्री चिक्री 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 चिक्री।
Thank you, no धन्यवाद।
ल हाम्रो खाजा आइसक्यो। अब हामी ल्याम ल्याम लिन्छौँ, रोल गर्ने हो। अनि यहाँ ट्याक्कै चोप्ने हो। अनि यसो गरेर
तमले
चाम्रो भयो त हौ, तम्रो रोटी हो। मलाई देख्छ, मलाई देख्छ। नाम के हो अरे नाम?
खूब खाया।
क्या खाया छ? क्या खाया छ अरे?
तम्रो घर कहाँ? तम्रो घर कहाँ?
वडा नम्बर 3 बजाङ 3।
वडा नम्बर?
वडा नम्बर 3 बजाङ 3 नादा 3। धनगढी 3।
धनगढी 3।
फिनिस।
हाम्रो गाडी तयार हुँदैछ। जाउँ जाउँ, आऊ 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 आदर्श, let's go.
गाडीमा हिँड्नु जाउँ अहिले हामीलाई।
ल हाम्रो गाडी तयारी हुँदैछ। हाम्रो ट्राइबोटहरू छ, अनि रिफ्लेक्टर छ, अनि त्यहाँ एउटा सुटकेस छ लाइटको, त्यस्तो छ। बँदेल। ल हाम्रो बसेको होटलै हो अनि यो रेस्टुरेन्ट हो। अनि त्यसपछि के छ र अरू केही छैन। अब हामी जाने हो direct.
घरको इँटा भन्दा यो माटोलाई धेरै पैसा पर्यो।
Ma'am good morning.
यो इँटाभन्दा धेरै माटोलाई धेरै पैसा पर्यो, हेर्नु न।
Ma'am good morning.
अनि ऊ त्यति हेर्नु न तल त्यो 5-6 फिट।
सो आफ्टर वार्म welcome हामी फेरि सेटअप गरिरहेछौँ। महेश सर प्रचण्ड जस्तो देखिँदैछ रातो खदाले तपाईँलाई। मैले
प्रचण्ड त चिन्ने
है। सो हामी चाहिँ एउटा स्कुलमा आएको छौँ अनि यहाँ पनि हजुर सुट छ एकछिन। मेयर साहब आउनुहुँदैछ अरे, पर्खिँदैछौँ। सामानको ब्याग चाहिँ एउटा मात्रै छ, एउटा गिम्बल छ। ड्रोन चाहिँ हामीले गाडीमा राख्यौँ, यहाँनिर चाहिँदैन नि त।
त्यही त अब म्यामसँग अब हाम्रो
होइन, हामी नेपालगञ्जमा मात्रै छुट्ने होइन र म्याम?
हजुर होइन नि, अब त हामी यहीँ छुट्ने हो।
अब हामी
यहीँ छुट्ने हो
तपाईँको टिमसँग छुटेर म अर्को टिममा जोइन गर्दैछु अब।
निस्किन्छौँ यहाँदेखि खाना खाने जाने।
है। कस्तो टिममा जोडिनु हुने हो? हामी जस्तो टिम होला नि कि नहोला
हाम्रो म्याम साह्रै राम्रो हो।
साह्रै।
तपाईँहरू जस्तै होला नि अब, राज सर हो त्यहाँ, वीरेन सर हो त्यहाँ,
ए वीरेन्द्र राजु सर हो? ए उहाँहरू त चिल हो।
उहाँकै टिममा अब जोडिने हो।
राजु दाइलाई
ल हामी अहिले होटलमा आइसक्यौँ। अनि अब हामी खानाको लागि खाना अर्डर गर्दैछौँ।
थप्न ओर्न गाह्रो होला नि।
अनि अब
ल
खानाभित्र जानु पर्ने अरे, बाहिर नबस्नु पर्ने अरे, त्यही भएर है। सरक्क लाएर अब भित्र सरक्क दाइसँगै, आज दाइसँगै बसेर खाने हो।
दाइ हामीसँग कहिले बस्नुहुन्न, आज त दाइसँगै
दाइसँगै बसेर खाने आज चाहिँ। ल हाम्रो खाना आयो है, ल टक्क।
अर्को एक ठाउँ
ल अब सर्ल्याम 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 हान्ने अनि लाग्दिहाल्ने। आज हाम्रो टाढोसम्मको यात्रा छ है, त्यही भएर ल ल फिनिस। त्यो भ्लगमा अरू के जाने खाने बस्ने भ्लगमा के छ है।
के चोक रे जेन्जी
जेन्जी मार्ग कहाँ छ?
जेन्जी
जेन्जीमा
जेन्जी मार्ग।
पछाडि
ओके, हामी जेन्जी मार्गलाई छोडेर आइसक्यौँ।
राम्रो देख्दो रहेछ है।
हामी आज बुटवललाई छोड्दैछौँ।
म तिम्रो बुटवल चाहिँ कति।
आज हामी धनगढीलाई छोड्दैछौँ। अनि हामी आज गएर जहाँ पुगिन्छ त्यहाँ सुत्ने, आज काठमाडौँ फर्किन्छौँ आज। यस्तो छ
आज हामी कहाँ पुग्छौँ भने भालुवाङ
दा, आज हामी भालुवाङ पुग्छौँ।
पुग्नु पऱ्यो नि।
ओके, त्यस्तो छ आज।
त राति नै उठेर हिँड्नुपर्छ त्यहाँ।
ल हामी होटल आइसक्यौँ। अब भनेको चाहिँ हाम्रो काम के हो भन्दाखेरि अब रुममा जाने, सामानहरू प्याक गर्ने, अनि त्यसपछि रुमको खडाखडी टोली अड्डा
कस्तो
चिट्ठी सलाम, चिट्ठी सलाम, अरे चिरे न, अरे चिट्ठी सलाम।
कस्तो पो चिठी सलाम
खै दिए ल, दिए ल। ए नाइस। ल ओके, अब हामी चाहिँ निस्किँदैछौँ यहाँबाट। अनि त्यसपछि आज हामी बाटोमा बस्छौँ है, आधा बाटोमा। ल सामानहरू यता छ, कोसँग मस्किँदैछ प्रवीण? ले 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 ल रेडी। यो 1 2 3टा भित्र, यो ब्याग चाहिँ भित्र हालिहालौँ न पहिला, दामी प्याक भयो।
तलै राख्नु कि यो सब हाम्रो ब्यागहरू राख्नु परेन, सरको ब्याग छ।
यो चाहिँ के हो?
यो पनि काठमाडौँ लाने हो कि के अरे सोध्नु
दाइले त के दुब्लाउनु कि पाइदिनु अरे।
के भयो, के भन, के भन? ए हामी चाहिँ रेस्ट गरिरहेको छौँ। अब सर माथि मिटिङ बस्दै हुनुहुन्छ अनि हामी त्यहाँ पर्खिरहेको छौँ। त्यस्तो छ। धनगढी धनगढी 3 चटकपुर अरे।
चटक्क।
ए हामी त चटकपुरमा पो थिएछौँ त हौ, अनि आजसम्म त थाहै पो थिएन त दाइ। तपाईँलाई थाहा छ चटकपुरमा थियौँ भनेर?
मलाई पनि थाहा हिँडेको भए।
ल दुईजनाको सल्लाह। ल सर, ल ओके बाई। ल हामी चाहिँ अब ए अघि कसले लिएर आएको छ? मैले पनि लिएर आएको छु पानी त। ल अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ, किन भन्दाखेरि ल गट्याटा पारामा
ल जाउँ है सर, गइदिने हो।
Bye bye.
हुन्छ।
म्याम धेरै धेरै धन्यवाद।
लो सारा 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 यस्तो छ है, ल यस्तो छ। जस यो मधेस, एकदम मधेस, हामी तल्लोबाट आएको, एकदम मधेसमा छौँ हामी है। आमा अप्पर छ है कर्णाली पुल। ल ओके, हामी होटल आइपुग्यौँ। अब हाम्रो आज यहाँ सुताइ हुन्छ, अनि भोलि बिहानै फेरि यहाँदेखि चाहिँ जस राम्रो रहेछ, ठिक छ। अब रुम कस्तो छ थाहा छैन। पाहुना घर अरे, पाहुना पाहुना रिसोर्ट अरे। जाउँ है हामी पनि।
यहाँ हो।
हिँडेर आउँदा भइहाल्छ त है। प्रवीणलाई चाहिँ हिँडाउनु पर्ने हो मेन चाहिँ। ला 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 ला। म त सबै भक्लक्कै सुत्नु मन लागिरहेछ। अस्ति जस्तो रुम चाहिएको थियो नि त हामीलाई। ट्याक ल्याप। Welcome to पाहुना। अब हामी यहाँ सुत्छौँ आज। अनि अब यस्तो रुम छ आज ट्याक्कै यस्तो छ सर। प्रवीणको लागि एक रोल बन्दैछ यहाँ।
सिधै हो।
प्रवीण खाने अरे एक रोल, अनि झ्याप्प लाएर के अरे यो कुन ठाउँ अरे नेपालगञ्जको एक रोल खाने अरे प्रवीण झ्याप्प लाएर घाम घाम।
नेपालगञ्ज
मासु नखाए पनि अन्डा त खानुपर्छ भन्ने हो प्रवीणको चाहिँ, होइन के के हो?
हो।
फेरि हामी बसेको होटल चाहिँ भेज होटल रहेछ, मासु नपाउने भइसकेको। कितमा कति छिटो यार,
अन्डा हाल्ने, माथिबाट रोटी हालिदिने भयो त भयो।
मासुको अगाडि बसिरहेछ। म चाहिँ आज उयो लगेको, फलफुल लगेको, 3टा किवी छ अन्त 3टा स्याउ छ। आज यति खायो भने मलाई आउँछ। ल हाम्रो चाहिँ यहाँ खाना आइसक्यो, खाना खाने हो आज, अनि मस्त सुत्ने हो। यता राखिदिउँ होला। हामीले यो के किनेको चार्जरै बिग्रेछ अघि आउँदा आउँदै, छट तपाईँले किन्नु बाध्य भयो। 8 बज्यो अनि हामीले चाहिँ खाना खाँदैछौँ। भोलि बिहान नै हिँड्नु पर्ने हो नि त, त्यो भएर। ल यस्तै छ अब है। आजको यात्रा सफल भयो हाम्रो। अब यस्तै छ। बाई।